पुन्टी चाहिँ यहाँ बसिरहेको छ। पुन्टी स्कुल किन नगएको आज? व्रतबन्धमा जान? आमामा अनि स्कुल मामाको अवस्था हेर्नु। ल हामी यहाँ
झोला बोकेर यहाँ मलाई चाहिँ।
सो हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। म सृजना अधिकारी। आज चरीचट्ट भएर हामी फ्यामिली नै कहाँ जाँदैछौँ भने व्रतबन्ध जाँदैछौँ मामा घरकोमा होइन, व्रतबन्ध गुनेचोरोमा
यता क्याम्पस डाँडाबाट
रेडी भएर जाँदैछौँ।
क्याम्पस जाँदा होइन, यतै तल त्यो पर, त्यो पर
यताबाट।
हिँड्नु न, म देखाइदिइहाल्छु नि।
भौँसारी तलतिर उता पूर्व जाने बाटो छ नि, हो त्यहाँबाट जान्छ।
अनि हामी चाहिँ घरबाट रेडी भएर निक्लिसकेको छौँ।
ओके।
यस्तै छ आजको दिन हाम्रो। अब के के गर्छौँ, को कोसँग भेट्छौँ, कतिको रमाइलो हुन्छ भन्ने कुरा चाहिँ वहीँ गएपछि थाहा हुन्छ। अनि यहाँ पुन्टु छोरा पनि जानुभएको छ होइन, पुन्टु छोरा पनि जानुभएको छ, पुन्टी पनि जानुभएको छ आज बोर्डिङ नगई होइन। अनि क्यामेराम्यान चाहिँ पुन्टी छिन्,
नाम पनि खतरा खतरा राख्नु भएछ।
नाम पुन्टी पुन्टा। यता देखाउन। अनि अब आमा पनि हुनुहुन्छ होइन आमा?
म पनि जाँदैछु।
भिख दिनलाई जाँदैछौँ। 11 बज्न आँटिसक्यो, बा भिख दिइसक्यो कि थाहा छैन त पनि। चाहिँ पुन्टी चाहिँ यहाँ बसिरहेको छ। पुन्टी स्कुल किन नगएको आज? व्रतबन्धमा जान? आमामा अनि स्कुल छुट्टै छुट्टै व्रतबन्धमा जान्छ नि त। खै यता हेरेर भन न। ल हामी चाहिँ जाँदैछौँ। यहीँ छ पुन्टे छोरा, यहीँ छ होइन पुन्टु, होइन बेबी? ऊ हिँड्न पाएर मक्ख छ, हिँड्न पाएर मक्ख छ, ऊ हाँस्दैछ सिटीमा सर रुगाले सताइरहेछ, झन् हावाले के गर्ने हो भरे। ल स्टे ट्युन, हामी अब उहाँ पुगेछौँ अनि भिख दिन्छौँ। भिख दिने कतिजना छन् हेर्दै गर्नुहोला। ल है दिदीसँग पनि भेट भयो, दिदी पनि आइसक्नु भएको रहेछ। लु मेरो युट्युब फ्यामिलीहरूलाई हाई गरिदिनु त, से हाई।
ए टुनामा ठोकिएर कस्तो पारेछन्।
खाने काम पनि आफूले गर्नु पर्छ।
मामाको अवस्था हेर्नु पर्यो नि, मामा खाइपी भयो। बेहुली
15 वर्षपछि भन्छन् है।
हो अब बुवा भिख दिइसक्नुभयो? भिख दिइसक्नुभयो?
सक्यो त।
आन्टी भिख दिइसक्नुभयो?
भिख त दिएको, टिको चाहिँ लगाएकै छैन हौ।
राधे गुरुबा पनि। ल है, ल यहाँ बुढी खाली आमाहरूलाई राधे राधे गर्दै हुनुहुन्छ है।
नहेर्दै बस्ने फेरि मन दुख्छ नि।
दिनु
खाली भयो भनेर आएको के को दिन्न दिनु, त्यसलाई पनि दिनु, दिनु दिनु, त्यसलाई पनि दिनु।
ल
हात उठाइहाल्नु त के भयो त दिँदा?
तँलाई लगाइसक्यो? म तेरो पछि हो। होइन, त पछाडि बस, त पछाडि बस। बिचमा मैले दिनु पर्दैन नि त।
तेरो हो नि त्यो।
ए त्यसलाई पैसा लाग्छ भाइ, ओइ भाइ भाइ, हुँदैन, पैसा लाग्छ है, विचार गर है, मैले भन्नु पनि भरे पैसा दे 100 रुपियाँ भनेको।
ए।
मैले त्यता पनि ध्यान दिएको, यता ध्यान दिएको टिकाउने हो कि यता पनि ध्यान दिएको। बुझ्यो मेरो कुरा?
उहाँ पनि
उता ए बहिनीलाई साथमा लाउनु है।
व्यवस्था
ल ऊ अब फेरि खोदाल्दैछन्, हेर भाइ, ल सक्यो यार, सक्यो है भाइ, सक्यो हेर भाइ, अब 500 नोट चाहिँ गोदीमा हाल्न बेर लाउँदैन, बिचरा गर्दै मामा हो भएर के हो के हो।
अघि त्यत्रो बोरा समातेको छ
होइन,
कति लामो हौ।
फोटो गर्न त हो, टिको लाएर फोटो गर्न
अहिले परिचय गर्नुपर्छ एकछिन। अहिले फुर्सद भएकोलाई परिचय गर्नुपर्छ हौ।
भाइ। यस्तो पैसा चाहिँ गोदीमा राख, साट्छ नि उसले, लान्छ नि, विचार गरेर पैसा।
भान्जा त्यता त्यताको चिन्ता गर नि।
ठुलो पैसा चाहिँ उता लान्छ नि, विचार गर्दै गर।
म यताको समात्छु, तिमी पैसा त्यताको टिप न।
ए ठुलो पैसा चाहिँ।
धन्यवाद।
भान्जा यहाँ हेर नि, यहाँ हेर नि, 5वटा दिएर एउटा लिएको छु नि, साटेको
टिको लगाइसक्यो हामीले होइन?
हौडी हौडी छन्।
ल है, हामीले टिको लगाइसक्यौँ। अब कान्छी दिदी मालीले पनि टिका लगाइसक्नुभयो नि।
अब कान्छी बुहारी आउनु ममता आन्टी।
ल हामी यहाँ
छोरा बोकेर यहाँ मलाई चाहिँ तिमीहरू भ्लग बनाउँछौ, हामीलाई
तिमीहरूको भलामा
से हाई सबै युट्युब फ्यामिलीलाई से हाई।
हामी चाहिँ छुइनौँ।
छोरालाई हेर्दैछ हौ।
यहाँ हेर नि,
छोरो बोक्न लगाएका छन् मलाई यहीँ।
ल
बोकेको फोटो खिचेको।
भएन।
अरू अरू
सिर्जना क्यामेराम्यान भएकी छिन्।
भाइ मलाई चाहिएको थियो त्यो त।
अब खाना पनि खाइयो, टिको पनि लगाइयो, अब घरतिर जाउँ।
त्यही यहीँ आउने होला होइन?
ल बाई बाई।
उसले बिहान बोल्दै बेच्दै गरेको हुन्छ।
म पनि कान्छी बुहारी।
भिनाजु दायाँ बायाँ धेरै नहेर्नु नि, आरती मजाले गर्नु। ल हाई, से हाई। मेरो ह्यान्डसम भान्जा होइन हो? मेरो भ्लग हेर्नुहुन्छ हो?
मामा
मेरो कान्छो भान्जा होइन?
आउने नआउला नि यहाँ मामा।
मामा
हाम्रो मामालाई यहाँ भ्लगमा
मामा सबै भान्जा भान्जीहरू बसेर
माइजू पनि यहाँ उभिनु न एकछिन।
ल यहाँ हाम्रो मामा
हाम्रो मामा माइजू, मामा माइजू, हाम्रो माइला मामा माइजू, हाम्रो मामा माइजू।
मैले ठुलो बुवालाई छेली।
आइज
साथीहरू तलबाट आयो अरे लुगा सुगा फेरेर। आमाले केही खानु भएन नि त तल, अनि सुक्खा रोटीहरू बनाएर खुवाएर अब म चाहिँ लुगा धुनु पर्यो भन्दैछु। यस्तै छ साथीहरू, आज टाउको टुमस दुखिरहेछ व्रतबन्ध खाएर। ल यस्तै जाडो छ, लुगा लाइयो, मामा घरको पुराण पनि खाइयो, ए पुराण अरे व्रतबन्ध पनि खाइयो, घर आइयो, घरको काम पनि गरिँदैछ। लुगा सुगा लाएर गएका सबै धोइसक्यो वासिङ मेसिनमा। हामी नै हो नि वासिङ मेसिन फेरि गाइसहरू, अर्थको अनर्थ नबुझ्नु होला। अनि खाना पकाउँदैछौँ। आउने बित्तिकै आमाले चाहिँ अब उहाँ खानु भएन नि त केही, अनि त्यो कारण आमालाई चाहिँ सुक्खा रोटी अनि दुध बनाएर दिइसकेको छु। अब हामीलाई चाहिँ बाबुले बिहान पनि मजाले खाना खाएको छैन, खाना बनाउँदैछु, सिठी लाग्दैछ होइन, तरकारीमा चाहिँ सिठी लाग्दैछ। सबैसँग भेटघाट भयो, रमाइलो भयो, अनि अलिअलि भ्लग पनि गरेँ, जति गरेँ राम्रो मानेर हेरिदिनु होला। अब धेरै चाहिँ गर्न पाइनँ मैले, विशेष गरी व्रतबन्ध भाइको चाहिँ भ्लगै गर्न पाइनँ होला। बाबु रुएर टुमसँगले रुयो के, बाबु एकातिर रुन्छ, नगर बाबुलाई निन्द्रा छोड न, लु भयो ल यता मम्मा आऊ, गाह्रो छ भन्छ। अनि बाबु एकातिर रुन्छ निन्द्राले, अनि आफू एकातिर, अनि उसलाई सुताएँ। अनि मैले भ्लग कति धेरै गर्न पाइनँ, भिक्षा पनि मजाले दिन पाइनँ नानीले गर्दा। तर अब मेरो साटो मेरो आमाहरू, सासु आमाहरूले दिइहाल्नु भयो, एउटै त हो कुरा होइन। एकैचोटि हाल्दै क्या गर्ने गुडुङ लाएर उहाँलाई सुताउने भएर आज रुएर, टु मच रुएर ऊ सुत्नलाई निन्द्रा लाग्यो बिचरालाई। अनि निन्द्रा लागेर ऊ छोरी पनि यहाँ छिन्। अनि अब जति छ त्यति भिडियो चाहिँ गरेँ। घरि बाबुले दिएन, घरि अब बुहारी मान्छे अगाडि मोबाइल ठड्याएर हेलो गाइस गर्दै हिँड्नु त भएन, त्यही पनि अलिअलि गरेको छु। राम्रो मानेर हेरिदिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होइन। हजुरहरूले यस्तै सपोर्ट हौसलाले अझै अगाडि बढ्न सहयोग पुग्छ। आया नानी, बेलुकाको खाना पाक्दैछ, रोटी तरकारी खाने आज चाहिँ हामी। अनि पाक्दैछ, हामी चाहिँ रोटी तरकारी, नानीहरूलाई चाहिँ रोटी र तरकारी माम खुवाउने, बिहान मजाले खाएनन् नि त, अनि त्यही भएर खुवाउने। यस्तै छ साथीहरू, हाम्रो चाहिँ यस्तै छ। दिदीहरूसँग पनि भेटघाट भयो सबैसँग। अब जति सबैजना फ्यामिली नै गएको थियौँ। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो? अब योभन्दा धेरै लम्ब्याएर लम्बाइ चौडाइ चाहिँ खासै नगरौँ होला होइन। अब खानासाना पकाएर खुवाएर आज सुत्नुपर्छ बेलैमा, टाउको दुखेर जिउ दुखेर कटकट भएको छ। अनि अब लुगासुगा पनि सबै धोइहालेँ होइन। ल स्टे ट्युन भन्न चाहन्न। ल राम्रो मानेर हेरिदिनु अनि लाइक कमेन्ट सेयर सब्सक्राइब नगर्ने साथीले चाहिँ गरिदिनु होला भन्न चाहन्छु। आज भोलि नयाँ day, new day new vlog लिएर आउने छु भन्दै आजलाई चाहिँ म बिदा माग्छु। बाई।